Hello, good afternoon, namaste. Welcome to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic, prepositions. Prepositions हामीलाई थाहा छ, in, on, at, before, after, between, among, yes, कति प्रेपोजिसन्सहरू छन्। यिनीहरूले हाम्रो डेली इङ्ग्लिसमा, डेली कन्भर्सेसनमा इम्पोर्टेन्ट रोल खेलेका हुन्छन्। यिनीहरूको युजले मिनिङलाई क्लियर बनाउने काम गरिराखेको हुन्छ कहिले भने, अब कहिले चाहिँ तपाईँको इङ्ग्लिसलाई एकदमै स्मुथली अगाडि बढाउन सहयोग गरिराखेको हुन्छ। र यो प्रेपोजिसन्सहरू जान्नुपर्ने हुन्छ। प्रेपोजिसन्सहरू धेरै भएकोले कन्फ्युजिङ म्याटर्समा पनि पर्छन्। अब काहीँ हामी देख्छौँ इन पनि प्रयोग भइराखेको हुन्छ, एट पनि प्रयोग भइराखेको हुन्छ। ओके, र मैले आज यो भिडियोको लास्टमा एट लाग्ने, इन लाग्ने, अन लाग्ने लगायत लामो लिस्ट, यसमा यो लाग्छ, यसमा यो लाग्छ भनेर लामो लिस्ट पनि लिएर आएको छु। त्यसकारण त्यो अन्त्यसम्म नै हेर्नु होला भनेर अनुरोध गर्दछु। अब यो फर्स्ट सेन्टेन्समा चाहिँ इन भन्ने मैले यहाँनिर इटालिकमा पनि लेखेको छु र यो व्हाइट कलरमा पनि छ। यो प्रेपोजिसन्स हो। प्रेपोजिसनमा जस्तो Nepal is one of the most beautiful countries in the world है, र यो सही कुरा पनि हो। विश्वका सबैभन्दा सुन्दर देशहरूमध्ये एउटा नेपाल पर्छ। 10 डेस्टिनेसन्स भनेर दिएको लिस्टमा पनि अथवा 10 most beautiful places to visit भन्नेमा पनि नेपाल परेको थियो। भनेपछि यो नेपाल संसारमा रहेका सबैभन्दा सुन्दर देशहरूमध्ये नेपाल एउटा हो भन्दाखेरि यो संसारमा भन्ने माको काम चाहिँ केले गरिरहेको छ? इनले गरिरहेको छ। Nepal is one of the most beautiful countries in the world. Okay, in. Now अनको कुरा छ यहाँ। Sabina spends a lot of time talking on her mobile phone. Sabina धेरै समय उनको मोबाइल फोनमा कुरा गरेर बिताउँछिन्। स्पेन्ड भनेको खर्च गर्नु पनि हो र समयहरू खर्च गर्नु, बिताउनुलाई पनि स्पेन्ड भनिन्छ। How do you spend your days? तपाईँ दिनहरू कसरी बिताउनुहुन्छ भन्दा तपाईँले I get अपदेखि I go to बेडसम्म सुनाउनुहुन्छ। In this way I spend my days, यसरी नै म मेरा दिनहरू बिताउँछु भनेर भन्नुहुन्छ। अब Sabina spends a lot of time talking on her mobile phone. Sabina धेरै समय उनको मोबाइल फोनमा कुरा गरेर बिताउँछिन्। यो मोबाइल फोनमा भन्ने चाहिँ अनबाट मा आएको हो र यसको मिनिङसहित लिस्ट भरे हेर्छौँ हामीले। We waited in a queue for more than 2 hours. हामी 2 घन्टाभन्दा बढी लाइनमा पर्खेर बस्यौँ। We waited in a queue. We stood in a queue.
बस्यौँ, उभियौँ। We waited in a queue for more than 2 hours. यसरी इन चाहिँ यहाँनिर प्रेपोजिसन्सको रूपमा आएको छ। अब एटको कुरा गरौँ। एटी एट, एट भनेको मा। अब यहाँ लिस्ट दिएको छ, यो एट 6 o'clock भनेको छ। समय 4 बजी, 3 बजी, 5 बजी भन्दाखेरि एट नभनी हुँदैन। जस्तो तपाईँले I get up at 6 o'clock, I go to work at 9 o'clock, म 9 बजी काममा जान्छु भन्दा एट लागेकै हुन्छ। At 4:25, at 25 past 4 भने पनि हुन्छ, 4:25मा। अब यस्तै टाइम जस्तै गरेर मध्यरातमा भन्नु पर्यो भने एट मिड नाइट भन्नु पर्दो रहेछ, मध्यरातमा। I heard an strange voice outside at midnight. मैले मध्यरातमा एउटा अनौठो आवाज बाहिर सुने। त्यस्तै एट मिडनाइट मध्यरातमा, एट लन्च टाइम लन्च खाने समयमा, एट the weekend हप्ता अन्तमा, एट नाइट राति रातमा, एट क्रिसमस क्रिसमसमा, एट इस्टर इस्टरमा, एट the moment त्यस बेला त्यस क्षणमा, एट प्रेजेन्ट हाल, एट the door ढोकामा। Why are you standing at the door? तिमी किन ढोकामा उभिरहेको छौ? Please come in, भित्र आऊ। Okay. At the bus stop, bus बिसौनीमा। At the cinema, cinema हलमा। एट अ पार्टी, पार्टीमा। एट होम, घरमा। एट the airport, विमानस्थलमा। एट अ मिटिङ, मिटिङमा। एट the reception, रिसेप्सनमा। अब अनको कुरा गरौँ। अनमा, अन भनेको मा पनि हुन्छ, माथि पनि हुन्छ। अब यो सन्डे मन्डे जुन छ, सन्डे मन्डे ट्युजडे, बारको नाम अगाडि अन नै आउँछ। ओके। अनि डेटको अगाडि अन आउँछ। On 15 April 2007 on. अनि यो बर्थडे भनेर डे जोडिएको छ बर्थडेमा यहाँनिर, त्यही भएर अन आउँछ, अन my birthday. अघि एट क्रिसमस थियो, यहाँ डे जोडिएपछि चाहिँ अन क्रिसमस डे, क्रिसमस दिनमा। On Friday evening, okay, on the left, on the right, on the first floor, on my nose, on her back. यसरी यो अन my nose र अन हर ब्याक भएको चाहिँ पार्ट्स अफ the body, शरीरको पार्ट्सहरूको अगाडि अन लाग्छ। ओके, त्यस्तै sorry, on her back, on the road, on a page, on time, on the ceiling, on the table, on a map, नक्सामा भन्दा अन अ म्याप हुँदो रहेछ। अन अ लिस्ट भनेको लिस्टमा। अन the screen, टिभीहरूको स्क्रिनलाई on the screen भनिन्छ। On vacation, on horseback, घोडामा चढेको अवस्था, on horseback, on the way, बाटामा। इन, इन भनेको पनि मा, भित्र भन्ने मिनिङ लाग्छ।
In March. अब हेर्नुहोस् है, डेट भनेको जस्तो तारिक, महिना, इयर छ भने अन नै लाग्छ, तर महिना मात्रै आयो भने इन लाग्छ। In March in 2008, यो इयर मात्रै भएको बेला पनि इन लाग्छ, मन्थ मात्र भयो भने पनि इन लाग्छ। अनि season, winter, spring, autumn, summer, यिनीहरू सिजनको अगाडि इन लाग्छ। In winter there is very cold in winter, विन्टरमा चिसो हुन्छ। इन the 15th century, 15औँ शताब्दीमा भन्दा इन नै लाग्छ। मध्ययुगमा भन्दा इन the middle as हुन्छ। बिहानी, इन the morning, यो parts of the day, in the morning, in the afternoon, in the evening, बिहानमा, दिउँसोमा र साँझमा। इन अ विक, एक हप्तामा। इन 6 मन्थ्स, 6 महिनामा। इन 2 मन्थ्स टाइम, 2 महिनाको समयमा। इन अ रुम, कोठामा। इन अ क्यू, लाइनमा। इन अ बिल्डिङ, भवनमा। इन अ गार्डन, गार्डनमा। Where's Ram? He's working in a garden. ऊ गार्डनमा काम गरिरहेको छ। इन अ टाउन, सहरमा। इन अ रो, लाइनमा। इन अ लाइन, लाइनमा। इन the 1970s, 1970को दशकमा, 1970s. Okay? In this way, this short video finished. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.